हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। म टिका गुरुङको तर्फबाट आज पनि मैले नेपाली मुकबाङ लिएर आएको छु हैन। अनि नेपाली चाहिँ मुकबाङ लिएर आएको छु, क्यामेरै नमिल्ने हो, लिएर आएको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। अनि 2082 सालको चाहिँ हैन अब नयाँ वर्षमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई हैन। अनि त्यही भएर पनि सबैजनाको यो वर्षभरि चाहिँ राम्रो होस्, फलोस् फुलोस् हैन। सबैको आँटेको पुगोस्, चिताएको पुगोस्, सबैजनालाई चाहिँ म टिका गुरुङको तर्फबाट नमस्ते, शुभ बिहानी भन्न चाहन्छु। त्यही भएर नि आज पनि मैले सिम्पल खाना लिएर आएको छु आज पनि हैन। खासै छैन, मुकबाङ बनाउँदा नि अब माछा मासु नै धेरैले नै अब अलिक खासै राम्रो नगर्ने हैन। त्यही भएर मैले सिम्पल सिम्पल नै बनाइरहेको छु। हजुरले जहाँ जहाँबाट जसले देख्नुहुन्छ हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि कसरी बनाउने, कस्तो तरिकाले बनाउने भनेर चाहिँ सरसल्लाह पनि दिन चाहिँ, सरसल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला है त। ल मैले खाना सुरु गरेँ है त। ए अनि मैले चाहिँ अब यो खाना भइहाल्यो होइन। अनि कागती एक टुक्रा छ, अनि खुर्सानी चाहिँ दुईवटा छ, यो खासै पिरो छैन यो खुर्सानी। अनि त्यही भएर मैले चाहिँ रातो दाल यो रातो होइन घोडे दाल हो यो गाउँको, यो चाहिँ उता पाँचथरबाट दिदीले पठाइदिनु भएको। अनि यो चाहिँ आलुको उयो बनाएको छु, आलु भुजुरी त होइन, आलु जस्तो बनाएको छु, भुजुरी बनाएको छु होइन। अब यो त म दालबाटै सुरु गरेँ है त। म चाहिँ खाना अब सुरु गरेँ है सबैजनालाई। कस्तो मिठो हुन्छ भनेको दाल, गाउँको दाल त। खुर्सानी पिरो। सिम्पल खाना चाहिँ सिम्पल छ मेरो।
भुजुरी मिठो भएछ। खाइ पनि सक्यो। हजुरहरूले होइन। Bye bye.